एक्टमा गइसके पछाडि चाहिँ अब त्यसले यो सक्यो, त्यो सक्यो, स्पर्म आउट भयो अनि कि डिस्चार्ज भयो, सक्यो भने यो टुप्पोको फेदमा यहीँनिर नै के हुन्छ, त्यो स्पर्महरू चाहिँ जम्मा हुन्छ, यहाँसम्म चाहिँ पुग्दैन, स्पर्मसम्म जम्मा हुन्छ है त। भने अब हामीले चाहिँ यो निकाल्दाखेरि पनि विशेष विचार गर्नुपर्छ। त्यहाँनिर जस्तै जस्तै खललल गरेर सुरुवाल फाले जस्तै उल्टो गरेर निकालिदियो भने पोखिने, छाता छुल्लो भएर हामी जुन कुराबाट बच्न खोजेको त्यही कुरा हुने होइन, त्यो महिलाको योनिमै परेर चाहिँ प्रेग्नेन्ट हुने सम्भावना हुन्छ है। त्यही भएर चाहिँ यो निकाल्दाखेरि चाहिँ कसैले तलबाट सर्र तान्छन् पनि, त्यो पनि गर्नु भएन, उल्टो पारेर पनि गर्नु भएन है। यसले पनि पोखिने हुन्छ। अगेन यसमा के हुन्छ, लुब्रिकेन्ट नै हुन्छ है। ओके, यो कन्डमलाई निकाल्ने तरिका सिकाउनु भन्दा म थोरै कुरा भन्छु लुब्रिकेन्टको बारेमा है। यसमा चाहिँ यो लुब्रिकेन्ट हुन्छ है, कसै कसैलाई एलर्जी पनि गराउन सक्छ। यदि गराउनु छ भने उहाँले चाहिँ यो साधन चाहिँ के गर्नु पर्यो, प्रयोग गर्नु भएन भने। अनि अर्को कुरा चाहिँ महिलाको शरीरले पनि लुब्रिकेन्ट उत्पादन गर्छ, जसले गर्दाखेरि के गर्छ, घर्षण गर्न सजिलो हुन्छ। यदि ऊ लुब्रिकेन्ट छैन भने यो कन्डमहरू फुट्ने चाहिँ चान्सेस चाहिँ एकदमै हाई हुन्छ। भने चाहिँ मार्केटमा चाहिँ लुब्रिकेन्ट पनि पाइन्छ, जसमा चाहिँ वाटर बेस्ड लुब्रिकेन्ट चाहिँ प्रयोग गर्नुपर्छ। तपाईँ छुट्टै लुब्रिकेन्ट पनि प्रयोग गर्न सक्नुहुन्छ। अब त्यो कहाँनिर गर्ने, कति बेला गर्ने भन्ने कुरा हो। त्यो चाहिँ लुब्रिकेन्ट यो कन्डमको बाहिरपट्टि नै प्रयोग गर्नुपर्छ, भित्री प्रयोग गर्नु हुँदैन। यदि भित्री गर्यो भने कन्डम स्लिप खाने, चिप्लिने हुन्छ। भने अर्को महिलाको भजाइनामा पनि अथवा योनि मार्गमा पनि प्रयोग गर्नु पर्यो। यदि विदाउट कन्डम चाहिँ युज गर्दै हुनुहुन्छ, सेक्स एक्ट गर्दै हुनुहुन्छ भने पेनिसमै लुब्रिकेन्ट लगाउँदा हुन्छ। प्रायः चाहिँ लुब्रिकेन्ट लगाउनु पर्दैन। यदि कहिलेकाहीँ त्यस्तो सुक्खा छ एकदमै भनेपछि चाहिँ त्यसले चाहिँ सेक्समा त्यति प्लेजर दिँदैन, घर्षण राम्रोसँग हुँदैन, महिलालाई पेन पनि हुन्छ, प्लस यो कन्डम चाहिँ फुट्ने सम्भावना हुन्छ। अब यसपछि चाहिँ खोल्ने तरिका है त। खोल्ने बेला पनि त्यही तरिकाले के गर्ने, जसरी हामी लगाएको थियौँ त्यसरी roll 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 गर्दै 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 खोल्ने। अनि यहाँ पुगिसक्यौँ, यही भागमा हो नि त अब हुने भनेको, स्पर्म हुने भनेको। यसमा चाहिँ च्याप्प समातेर यसरी खोल्ने हो। अब खोलिसकेपछि यतिकै फालिदिने हो होइन, माथि गरौँ है। ल, अब यहाँ चाहिँ के हुन्छ, बसेको हुन्छ है स्पर्महरू, डिस्चार्जहरू भने यो मुख चाहिँ टक्क बाँधिदिने, त्यसपछि नपोखियोस् भनेर चाहिँ बाँधिदिने फाल्नुभन्दा पहिला। चिप्लिरहेछ। ओके, यो बाँधिदियो। ओके, अब यसपछि चाहिँ फुटेको छ कि छैन कन्डम भनेर यसपछि जाँच गर्नु पर्यो। हतार गर्ने, फाल्न हतार गर्ने होइन, हेर्ने राम्रोसँग कन्डम फुटेको छ कि छैन भनेर है। कन्डम फुटेको छैन भने ल के भयो, सक्सेस भयो। यसले चाहिँ अब त्यसपछि चाहिँ डस्टबिनमा अथवा कुनै एउटा ठाउँमा कलेक्सन गर्ने र जलाउने, त्यो टोइलेटमा फाल्ने, बाथरुममा फाल्ने, कतै मान्छे देख्ने ठाउँमा फाल्नुहुन्न कि, जलाइदिने हो। भने यदि फुटेको छ, तपाईँले भेट्टाउनु भयो, च्यातिएको भेट्टाउनु भयो, फुटेको भेट्टाउनु भयो, पोखी पनि राखेको छ स्पर्म भने बुझ्नु पर्यो कि कन्डम भित्रै फुटेको थियो, महिलाकोमा त्यहाँ स्पर्म चाहिँ गइसक्यो र अब प्रेग्नेन्ट हुने सम्भावना चाहिँ एकदमै हाई छ भनेर बुझ्नु पर्यो। र तपाईँले चाहिँ यसपछि EC pills, emergency contraceptive pills चाहिँ खानुपर्ने हुन्छ। तपाईँले भन्नु त महिलाले खानुपर्ने हुन्छ। र त्यो चाहिँ कहिले खाने भन्दाखेरि एउटा 3 दिनमा खानेवाला हुन्छ, एउटा 5 दिनमा खाने हुन्छ। जति सक्दो चाँडो 24 घन्टाभित्र भोलिपल्ट नै गएर लिएर खाने